नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। शिक्षकको अपमान प्रकरणपछि पोखरेल घेराबन्दीमा महावीर पुनको कडा चेतावनी, ठाउँको ठाउँ ठहरै बर्खास्त गर। हेडमास्टर प्रकरणपछि पोखरेलका पुराना काण्ड चर्चामा, पावर दुरुपयोग गर्दै गजमेरलाई 19 महिना थुनेको आरोप। ई ब्याङ्किङ ह्याक प्रकरणमा थप एकजना पक्राउ, 10 पुग्यो सङ्ख्या। सुकुम्बासी मोर्चाका महासचिवसहित 3 जना पक्राउ। नदी किनारका अनधिकृत संरचना हट्याउँदा मानवीय संवेदना ख्याल गरिनेछ, सुनिता डङ्गोल। भक्तपुरको मनोहरा क्षेत्र झन्डै 80% सुकुम्बासी आफै बस्ती छाडेर हिँडे। वास्तविक सुकुम्बासी पहिचानको नाम आजबाट सुरु गरिने। काठमाडौँमा डोजर चलेपछि पोखरामा त्रास, विरोध गर्न 35 सदस्यीय सङ्घर्ष समिति गठन र मनोहराको सुकुम्बासी बस्तीमा डोजरमाथि ढुङ्गा मुढा भएपछि ठुलो लफडा भयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, काठमाडौँका सुकुम्बासी बस्तीहरूमा सरकारले डोजर चलाएर बस्ती खाली गर्न थालेपछि त्यसको पराकम्प कास्कीमा पनि देखिएको छ। काठमाडौँको डोजर आतङ्कपछि पोखरा र आसपासका क्षेत्रमा बसोबास गर्ने भूमिहीन तथा सुकुम्बासीहरूमा त्रास फैलिएको हो। राष्ट्रिय भूमि अधिकार मञ्च कास्कीका अध्यक्ष प्रेम गुरुङको संयोजकत्वमा 35 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको छ। सुकुम्बासीहरूको बृहत भेलाले भूमि अधिकार सुनिश्चित गर्न र सम्भावित विस्थापन रोक्न समिति गठन गरेको हो। भेलाले सरकारी निकायसँग वार्ता र दबाब दुवै प्रक्रियालाई अघि बढाउने निर्णय गरेको छ। लाल पूर्जाको माग, बसोबासको ग्यारेन्टी र भूमि सम्बन्धी बाँझिएका कानुन संशोधनका कामलाई तीव्रता दिनुपर्ने माग गरेका छन्। काठमाडौँमा जे भयो त्यसैले हामीलाई सचेत गराएको छ। वैकल्पिक व्यवस्था नगरी सुकुम्बासीको घरमा डोजर चल्नु अमानवीय र असंवैधानिक कार्य हो। उनले भने, हामी आफ्नो हक र अधिकारका लागि अन्तिमसम्म लड्न तयार छौँ। कास्कीमा 35,000 परिवारभन्दा धेरै सुकुम्बासी र भूमिहीन रहेको आयोगको तथ्याङ्क रहेको छ। कास्कीका तिनै क्षेत्रमा सुकुम्बासी बस्ती छन्। हामी विकास विरोधी होइनौँ, तर विकासको नाममा सुकुम्बासीलाई घरबारविहीन बनाउन पाइँदैन, उनले भने। हामी मगरलाई व्यवस्था गरियो, हाम्रो मागलाई व्यवस्था गरियो र बल प्रयोग गर्न खोजियो भने हामी सशक्त आन्दोलनमा उत्रन बाध्य हुनेछौँ, उनीहरूले भनेका छन्। त्यस्तै दर्शकवृन्द, गृह जिल्लामा एक स्थानीय शिक्षकलाई सार्वजनिक रूपमा दुर्व्यवहार गरेको भिडियो बाहिरिएपछि ओखलढुङ्गाबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेल विरुद्ध अहिले सार्वजनिक आक्रोश तीव्र रूपमा बढ्दै गइरहेको छ। स्वागत गर्न लाइनमा नउभिएको न्युमा शिक्षकलाई गाली गलौज गरेको उक्त दृश्य सामाजिक सञ्जालमा फैलान साथ राजनीतिक वृत्तदेखि नागरिक तहसम्म तीव्र आलोचना भइरहेको छ। यसै प्रकरणबीच पूर्व मन्त्री तथा स्वतन्त्र सांसद महावीर पुनले अन्तत कडा प्रतिक्रिया जनाउँदै सांसद पोखरेललाई तत्काल बर्खास्त गर्नुपर्ने माग अघि सारेका छन्। सामाजिक सञ्जाल मार्फत उनले व्यक्त गरेको धारणा केवल व्यक्तिगत असन्तोष मात्र नभई समग्र राजनीतिक संस्कारप्रतिको निराशा झल्काउने खालको छ। पुनले स्पष्ट शब्दमा भनेका छन्, यदि आफू उक्त सांसदको पार्टी नेतृत्वमा भएको भए तत्कालै पदमुक्त गरेर घर पठाउने निर्णय गर्थे। उनको अभिव्यक्तिमा जनप्रतिनिधिहरूको भूमिकाबारे गहिरो प्रश्न उठाइएको छ। सांसद पदलाई जनताको नोकरका रूपमा परिभाषित गर्दै उनले 5 वर्षको कार्यकाल जनताको सेवा, समस्या समाधान र जिम्मेवारीमा खर्च गर्नुपर्नेमा जोड दिएका छन्। तर स्वागत नगरेको न्युमा सार्वजनिक रूपमा शिक्षकलाई अपमानित गर्ने व्यवहारले जनप्रतिनिधिहरूको मूल चरित्रमै विचलन आएको सङ्केत दिएको उनको निष्कर्ष छ। पुनले उक्त घटनालाई व्यक्तिगत कमजोरी नभई सांसद पदको बेइज्जतीको रूपमा व्याख्या गरेका छन्। उनले भनेका छन्, या त तत्काल सार्वजनिक रूपमा माफी माग्नुपर्छ, होइन भने जनताले नै फिर्ता बोलाउने अवस्था सिर्जना गर्नुपर्छ। उनको यो भनाइले राजनीतिक उत्तरदायित्व र नैतिक जवाबदेहिताको विषयलाई अझ चर्को रूपमा उठाएको छ। ओखलढुङ्गामा भएको उक्त घटनामा प्रत्यक्षदर्शीहरूले जनाएअनुसार सांसद पोखरेलले विद्यालय परिसरमै आक्रोश व्यक्त गर्दै आफूलाई आवश्यक सम्मान नदिएको भन्दै शिक्षकलाई हम्काएका थिए। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा कार्यरत व्यक्तिमाथि गरिएको यस्तो व्यवहारलाई धेरैले अस्वीकार्य र अहङ्कारी प्रवृत्तिको उदाहरणका रूपमा लिएका छन्। त्यस्तै दर्शकवृन्द, भक्तपुरको मनोहरा स्थित सुकुम्बासी बस्ती खाली गर्न गएको डोजरमा बस्तीका स्थानीयले ढुङ्गा मुढा गरेका छन्। शनिबार साँझ पुगेको डोजरलाई स्थानीयले ढुङ्गा मुढा प्रहार गरेपछि केही बेर तनावको स्थिति भएको नगर प्रहरीले जनाएको छ। आजलाई केही तनाव भयो, भोलि बिहानैबाटै डोजर चलाउँछौँ। आज सुरु मात्रै गर्न खोजेका थियौँ, काम त भोलि नै गर्ने हो, फिल्डमा रहेका एक नगर प्रहरीले जानकारी दिएका छन्। यसैबीच मनोहरामा रहेको सुकुम्बासी बस्तीमा रिपोर्टिङका क्रममा पुगेका अनलाइन खबरकर्मी कमल परसाईमाथि आक्रमण भएको छ। साँझ करिब 7 बजे उनीमाथि स्थानीयवासीले आक्रमण गरेका हुन्। उनलाई सामान्य चोट लागेको छ। यसअघि काठमाडौँका दुई स्थानका सुकुम्बासी बस्ती भने सरकारले शान्तिपूर्ण खाली गराइसकेको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ उपत्यका विभिन्न स्थानमा रहेका वास्तविक सुकुम्बासी पहिचानको कार्य आजदेखि सुरु गरिने भएको छ। हिजोदेखि सुकुम्बासी बस्ती खाली गराउन थालेको सरकारको आजको सुकुम्बासी पहिचान गर्ने भएको हो। हालसम्म थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सरकारको सम्पर्कमा आएका छन्। परिवार सरकारको सम्पर्कमा आएका छन्। अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी रहेको छ। सम्पर्कमा आएका परिवारलाई दशरथ रङ्गशाला पुर्याएर उनीहरूको विवरण सङ्कलन गरी काठमाडौँका विभिन्न होटलमा राख्ने तयारी भइरहेको छ। हाललाई घरायसी सामानहरू किर्तिपुरको सुन्दरीघाट स्थित राधास्वामी सत्सङ्ग व्यास नेपालमा भिन्दा भिन्दै ठाउँ बनाएर सुरक्षित रूपमा राखिएको छ। अब होटलमा राखिएका परिवारहरू वास्तविक सुकुम्बासी हुन् वा होइनन् भन्ने पहिचान गर्ने कार्य आजबाट सुरु गरिने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, ई बिल्डिङको सिस्टम ह्याक प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चपुर निर्माण सेवा प्रणालीका 32 वर्षीय अमृत बोहरा रहेका छन्। काठमाडौँको टोखा नगरपालिका 4 बानियाटार बस्दै आएका बोहरालाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। उनी पक्राउ परेसँगै यो प्रकरणमा पक्राउ पर्नेहरूको सङ्ख्या 10 पुगेको छ। यसअघि राप्रपाका नेता विक्रम पाण्डेलाई सिआइबीले यही प्रकरणमा पक्राउ गरेको थियो। यो समूहले ई गभर्नमेन्ट प्रोक्युमेन्ट सिस्टममा अनाधिकृत पहुँच पुर्याई ठेक्का विवरण हेरफेर गरेको आरोप छ। उनीहरूमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कसुरमा अनुसन्धान भइरहेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको ई गभर्नमेन्ट प्रोक्युमेन्ट सिस्टममा पहुँच पुर्याएर ठेक्काका विवरणहरू हेरफेर गरी आर्थिक प्रस्ताव खोल्नु अगावै आर्थिक प्रस्तावको डकुमेन्ट परिवर्तन गरेको आरोप लागेको छ। बाँकी अपडेट अर्को भिडियोमा।